अभिषिक्त छोरीलाई, हाम्रो सचिता दिदीलाई हामी ताली बजाएर स्वागत गर्दै हामी यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ,
Thank you so much. जय मसीह, शालोम सबैजना मण्डली परिवारलाई। यो सुन्दर समय दिन फेरि दिनुभएको छ परमेश्वरले, एकदमै धन्यवादी छु, एकदमै ग्रेटफुल छु म। विशेष गरेर पास्टर डेभिड दाजुलाई धन्यवाद, उहाँले यो मौका फेरि मलाई दिनुभएको छ। अनि शोभा मेरो आत्मिकी बहिनी असाध्यै राम्रो वचन सेयर गर्नुहुन्छ उहाँले, एकदमै हृदय छुन्छ। अनि हाम्रो त्यसै गरेर सुनिल अनि मन्जुले वर्सिप गरेर एकदमै मिठो वर्सिप गर्नुभएको छ, जति सुने पनि पुग्दैन। Thank you so much है। अनि म पास्टर इभान रोबर्ट बसिराख्नु भएको छ, जय मसीह, welcome भन्न चाहन्छु। अनि त्यसै गरेर अरू पास्टरहरू पनि हुनुहुन्छ, पास्टर रमेश दाजु, त्यसै गरेर पास्टर डानियल शाह हुनुहुन्छ, अनि पास्टर कमलालाई पनि म हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। ओपनिङ प्रेयर गरिसक्नु भएको छ। Praise the Lord. हुन्छ, परमेश्वरले एउटा वचन दिनुभएको छ, कलसी 3:13, त्यो वचन क्लेम गरेर म छोटो प्रार्थनाको अगुवाई गर्नेछु। हुन्छ, हामी आँखा चिम्लनेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु र यति धेरै ग्रेटफुल छु प्रभु। यो हप्ताभरि धेरै चुनौतीहरूलाई पार गरेर, धेरै सङ्घर्षले प्रभु हामी यहाँसम्म आइपुगेका छौँ। हामी धन्यवादी छौँ प्रभु। अनि तपाईँले कलसी 3:13 भन्नुभएको छ, तिमीहरूले एकअर्कालाई सहने गर। प्रभु, यो सहन साँच्चै नै गाह्रो कुरा हो, तर प्रभु हामी तपाईँको खातिर हामी सहँदछौँ प्रभु। अनि कुनै मानिसको विरुद्धमा केही दोष भए पनि तिमीहरूले क्षमा गर भन्नुभएको छ प्रभु। तपाईँको आज्ञालाई हामी पालना गर्दछौँ प्रभु। तपाईँले हामीलाई त्यो साहस दिनुभएको छ प्रभु। आजको विषय क्षमाको विषयमा नै छ अनि तपाईँले दर्शन र प्रकाशमा बोल्नुभएको छ। आज मानिसहरू कति भोकाएका छन्, कति तिर्खाएका छन् आजको वचनको लागि। प्रभु धन्यवादी छु, तपाईँले दिनुभएको रहस्यहरू आज म उद्घाटन गर्न गइरहेको छु। तपाईँको पवित्र आत्माले सहायता गर्नु, साहस दिनुहोस्, सुन्नेहरूको जीवन रूपान्तरण हुन सकेको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, धन्यवाद। म स्क्रिन सेयर गर्न चाहन्छु। Praise the Lord. Shobha, Sunil, screen देखेको छ है। Thank you so much. सबैजनाले हामी मत्ती 6:14-15 हामी पल्टाउनेछौँ। म पढ्न गइरहेको छु अनि जतिजनाले पढ्न जान्नुहुन्न स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। मत्ती 6:14 र 15 एकदमै शक्तिशाली वचन हो यो। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन है। यो एकदमै शक्तिशाली वचन हो। अनि यो वचन येशू ख्रिस्टले आफ्नो अनुयायीहरूलाई है, यहाँ हामी हेर्न सक्छौँ चित्रमा, डाँडामा बसेर उपदेश दिँदै हुनुहुन्छ है, आफ्नो फलोवरलाई शिक्षा दिँदै हुनुहुन्थ्यो है। अनि क्षमा दिनु र क्षमा पाउनु एकअर्कासँग एकदमै सम्बन्धित कुरा हो यो होइन भनेर चाहिँ उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि जसले अरूलाई क्षमा दिन जानेको हुन्छ होइन, उसले चाहिँ परमेश्वरबाट पनि क्षमा पाउँदछ भनेर चाहिँ एकदमै गहिरो शिक्षा चाहिँ प्रभु येशू ख्रिस्टले सिकाइरहनु भएको हामी देख्न सक्छौँ है। अनि यो आजको दिनमा पनि एकदमै उपयोगी शिक्षा हो है। हालेलुया। अनि हामीले क्षमा पाएको विषयमा हामीले धेरै वचनहरू दृष्टान्तबाट परमेश्वरले बोल्नुभएको हामीलाई थाहा छ होइन। हामी लुकाको पुस्तक हेऱ्यौँ भने हराएको भेडाको दृष्टान्तबाट सिकाउनु भएको छ होइन। अनि हराएको सिक्काको दृष्टान्तबाट पनि परमेश्वरले सिकाउनु भएको छ। त्यसै गरेर हराएको छोराको दृष्टान्त छ है, धेरै दृष्टान्तहरू छ। तपाईँहरूले यो स्लाइडमा नकोरिदिनु होला है, प्रेम नेपालीज्यूले हो कि क्या हो यो, स्लाइडमा नकोरिदिनुहोस् है। अनि यस्तो शिक्षाहरू है परमेश्वरले एकदमै गहिरो कुराहरू चाहिँ दृष्टान्तबाट सधैँ सिकाउँदै आउनुभएको थियो त्यतिखेर। अनि यो शिक्षा अहिलेको समयमा पनि एकदमै इम्पोर्टेन्ट छ है। तपाईँहरूले यो स्लाइडमा यसरी नकोरिदिनु प्लिज। ओके, सो हामी आज हराएको छोराको दृष्टान्त हामी हेर्नेछौँ हैन, तर त्योभन्दा अगाडि चाहिँ क्षमा के हो त हैन, यो बुझ्न चाहिँ एकदमै जरुरी छ। अनि क्षमालाई चाहिँ अङ्ग्रेजीमा फर्गिभ भन्छ हैन, हामी सबैलाई थाहा छ, नेपालीमा क्षमा भन्छ, तर ग्रिकमा चाहिँ एफइएमई भन्छ। यसलाई के भन्छ त? एफइएमई भन्छ है क्षमालाई। अनि यो एफइएमईको चाहिँ एकदमै डिपेस्ट मिनिङ छ, एकदमै गहिरो मिनिङ छ, हामी हेर्छौँ। जस्तै एफइएमई भनेको चाहिँ पार्डन दिनु, क्षमा दिनु हो है। त्यसै गरेर एफइएमई भनेको टु let go, केही कुरा चाहिँ जान दिनु हो है। त्यसै गरेर एफइएमई भनेको the act of sending away, केही कुरा चाहिँ टाढा जान दिनु हो है। अनि हामी हेर्न सक्छौँ एफइएमई भनेको conscious decision to release someone from the burden of guilt or obligation है। सचेत भएर हैन कसैलाई दोष वा दायित्वको बोझबाट चाहिँ मुक्त गर्ने निर्णय लिनु हो। हेर्नुहोस् त है, एफइएमई भनेको कति महत्त्वपूर्ण, कुनै कुरा क्षमा गर्नु हैन, कुनै कुरा जान दिनु, अनि कुनै कुरा टाढा जान दिनु र एउटा एकदमै कन्सियस डिसिजन चाहिँ लिनु। के गर्नु त? कसैलाई रिलिज गर्नु है, भनेको डिस्चार्ज गर्नु हैन, कुनै दोष वा दायित्वको बोझबाट चाहिँ मुक्त गर्ने निर्णय लिनु चाहिँ क्षमा दिनु हो। र मलाई यो क्षमामा है सबैभन्दा मन पर्ने चाहिँ not to discuss now है। हामी कसैलाई क्षमा दिन्छौँ भने हैन त्यसको बारेमा चाहिँ हामी फेरि छलफल चाहिँ हामी गर्दैनौँ। हालेलुया, प्रेज the lord है। हामी कसैलाई क्षमा दिइसकेपछि हामी त्यसको बारेमा चाहिँ फेरि छलफल गर्नु हुँदैन भन्ने कुरा चाहिँ एफइएमईले हामीलाई सिकाउँदछ हैन। त्यसै गरेर हामी हेऱ्यौँ भने प्राचीन ग्रिक र रोमनको समयमा हामी हेऱ्यौँ भने हैन, क्षमा भन्ने बित्तिकै एउटा यसलाई चाहिँ एउटा लिगल अथवा फाइनेन्सियल कुनै ट्रान्जेक्सन भनेको एउटा कानुनी अथवा वित्तीय कुनै लेनदेनको कुरासँग चाहिँ बढी जसो चाहिँ जोडिएको हुन्छ है। अनि त्यसै कारणले हामीले अब दृष्टान्तहरूमा हेऱ्यौँ भने पनि हैन, लुकाको 7:41 हेऱ्यौँ भने दुईजना ऋणीको दृष्टान्तमा परमेश्वरले बोल्नु भएको छ हैन। एकजनालाई चाहिँ 500 रुपियाँ ऋण लिएको, एकजनाले चाहिँ 50 रुपियाँ लिएको हैन। अनि दुवैजनाले चाहिँ तिर्न नसकेको अवस्थामा हैन, तिर्न नसक्दाखेरि चाहिँ दुवैलाई चाहिँ के गर्नुभएको त? माफी दिएको हैन। माफी दिँदाखेरि दुवै मध्ये कुन चाहिँले बढी प्रेम गर्नेछ भनेर सोध्नु भएको घटना हामीलाई थाहा छ है। त्यस कारणले चाहिँ अब यो पैसा र कानुनी लेनदेनका कुराहरू बढी जसो हुने भएको भएर त्यतिखेर चाहिँ परमेश्वरले धेरै जसो दृष्टान्तहरू पैसा, ऋण हैन, त्यस्तो कुराहरूको बारेमा चाहिँ परमेश्वरले चाहिँ सिकाउनु भएको बाइबलमा हामी देख्न सक्दछौँ है। अनि जस्तै हामी सुनको कुरा गऱ्यौँ भने हैन, गोल्ड जुन छ हैन, 24 क्यारेटको गोल्ड एकदमै शुद्ध हुन्छ, परिष्कृत हुन्छ। अनि त्यस कारणले त्यसमा चाहिँ एउटा गभर्मेन्टको चाहिँ हलमार्क हुन्छ, 99.9% भनेर चाहिँ 999 को हलमार्क भयो भने चाहिँ त्यो सुन चाहिँ 24 क्यारेट हो भनेर हामी बुझ्न सक्छौँ हैन। त्यसै गरेर 22 क्यारेटको गोल्डमा चाहिँ 91.6% चाहिँ त्यो शुद्ध हुन्छ, त्यसकारण त्यसमा हलमार्क चाहिँ 916 हुन्छ हैन। अनि हामी इसाईहरूको चाहिँ हलमार्क भनेको चाहिँ क्षमा हो। हालेलुया, फर्गिभ गर्नु है, क्षमा गर्नु है। किनभने प्रभु येशू ख्रीष्टले हैन हाम्रो पापहरू के गर्नुभएको छ त? क्षमा गर्नुभएको छ हैन। र एउटा प्रतिशोध होइन तर रिकन्साइल है, रिकन्सिलेसन, एउटा मेलमिलापमा अनि रिस्टोर गर्नुभएको छ हरेक कुरा हैन। अनि त्यो कुराको चित्रण पनि हामी देख्न सक्छौँ, जसमा क्षमाको विषयमा चाहिँ हामी स्पष्ट रूपमा चाहिँ हेर्न सक्दछौँ। हालेलुया। सो आज हामी चाहिँ क्षमाको विषयमा लिएर चाहिँ हामी हराएको छोराको दृष्टान्त चाहिँ हामी हेर्नेछौँ। हालेलुया। हराएको छोराको दृष्टान्त हामी हेर्नेछौँ। म यो फेरि सेयर गर्न गइरहेको छु यहाँ। हुन्छ, हामी हराएको छोराको दृष्टान्त हामी लुका 15 देखि हेर्नेछौँ। लुका 15 को 11 देखि 31 सम्मको वचनमा चाहिँ हामी हराएको छोराको दृष्टान्त हामी हेर्न सक्दछौँ। हालेलुया।
सो यो हराएको छोराको दृष्टान्त प्रायः सबैलाई थाहा छ है, तर आज हामी एकदमै गहिरो रूपमा अनि परमेश्वरले दिनुभएको रेभलेसनहरू चाहिँ हामी यहाँ सेयर गर्दछौँ है। अनि यो हराएको छोराको दृष्टान्तमा चाहिँ एकजना मानिसको दुईजना छोरा हुन्छ होइन। अनि कान्छो छोराले चाहिँ बुवासँग होइन, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्ति चाहिँ त्यसको हिस्सा चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ माग्दछ होइन। अनि बुवाले पनि होइन उसको उत्तराधिकारीमा पर्ने अथवा उसको भौतिक सम्पत्ति जुन छ त्यो चाहिँ विभाजन गरिदिनुहुन्छ, डिस्ट्रिब्युट गर्नुहुन्छ, सेपरेट गरिदिनुहुन्छ होइन। अनि बुवाले त्यो धन सम्पत्ति उसको भागको होइन कान्छो छोरालाई दिने बित्तिकै के हुन्छ त, धेरै दिन बित्दा नबित्दै होइन त्यो कान्छो छोराले सबै धन सम्पत्तिहरू बटुलेर होइन ग्यादर टुगेदर गरेर चाहिँ के गर्छ त, आफ्नो घर, आफ्नो परिवेश, आफ्नो त्यो देश है त्यहाँ छोडेर चाहिँ प्रस्थान गर्छ अर्को देशमा है, हामी देख्न सक्छौँ। अनि उसले चाहिँ के गर्छ भने चाहिँ त्यो सबै अलिकति पनि छोड्दैन कि, पुरै टोटालिटीमा कम्प्लिटनेसमा उसले सबै सम्पत्तिहरू चाहिँ बटुलेर चाहिँ ऊ अन्तै जान्छ भनेर भनेको छ। हालेलुया। सो अन्त गइसकेपछि होइन उसले चाहिँ के गर्छ भने उसले त्यो सम्पत्ति सबै बुवाले दिएको सम्पत्ति चाहिँ भोग विलासमा है उसले आफ्नो सम्पत्ति सबै उडाउँछ, एकदमै फुलिसली होइन, एउटा सेन्सलेसली भनौँ न, लापरवाह भएर मूर्खता देखाएर होइन। अनि आगामी दिनमा आउने परिणामहरूको बारेमा वास्तै नगरिकन एकदमै गैर जिम्मेवारी तरिकाले उसले त्यो सम्पत्तिहरू सबै उडाउँछ है। अनि उसले चाहिँ त्यो सम्पत्ति केही पनि प्रिजर्भ गर्दैन, बचाउँदैन, सेभ गर्दैन भनेर भनेको छ बाइबलले होइन। अनि सबै खर्च गरिसकेपछि होइन कस्तो प्रकारले खर्च गर्छ भने, जस्तै तपाईँ म्युटमा बस्दिनु होला है। अनि कस्तो प्रकारले खर्च गर्छ भने जस्तै सिम्सोनले पनि होइन दलिलाको काखमा चाहिँ होइन आफ्नो समयहरू खेर फालेको छ नि है, ठिक त्यस्तै प्रकारले है आउने भविष्यको परिणामको वास्ता नगरेर अनि एकदमै खराब जीवनशैली है राखेर चाहिँ उसले के गर्छ त, आफ्नो सिम्सोनले समय खेर फालेको जस्तै गरेर होइन। अनि यो कान्छो छोराले चाहिँ आफ्नो सबै बुवाको सम्पत्तिहरू होइन अनि पैसाहरू सबै भोगविलासमा चाहिँ खर्च गर्छ। अनि त्यसै बेलामा चाहिँ के हुन्छ भने एउटा देशमा चाहिँ त्यही देशमा होइन ठुलो अनिकाल पर्छ भनेर भनेको छ बाइबलले होइन। अनि उसले चाहिँ सोच्दै नसोचेको परिस्थितिहरू उसको जीवनमा आइपुग्छ होइन। अनि उसको अवस्थाहरू परिवर्तन हुन्छ, समय रूपान्तरण हुन्छ होइन। अनि एकदमै भोकमरीको समय आउँछ, अनिकालको समय आउँछ होइन, खानालाई चाहिँ कमी हुन्छ। अनि उसलाई एकदमै ग्रेट डिस्ट्रेस के एकदमै ठुलो सङ्कष्ट उसको जीवनमा आउँछ होइन। अब प्राचीन समयमा हामी हेऱ्यौँ भने अनिकालहरूको कुराहरू हामी हेऱ्यौँ भने उत्पत्तिदेखि नै हामी देख्न सक्छौँ होइन। अब्राहमको पालोमा पनि अनि योसेफको पालोमा पनि एकदमै फुडहरूको कमी भएको होइन, फसल उत्पादनमा कमी भएको हामी देख्न सक्छौँ होइन। अनि यो अनिकाल भनेको चाहिँ एउटा प्राकृतिक प्रकोपले पनि आउन सक्दछ होइन। अनि एकदमै कृषि जुन छ त्यो एक्सर्साइज, त्यो पुवर एग्रिकल्चर भयो भने होइन, कृषि चाहिँ एकदमै खराब तरिकाले गर्यो भने पनि आउन सक्दछ। मौसमको कारणले पनि आउन सक्दछ अनिकाल भनेको। अनि त्यसै गरेर चाहिँ बसाइसराईको कारणले पनि आउन सक्दछ होइन। अनि युद्धहरूको कारणले पनि आएको हामी देख्न सक्छौँ बाइबलमा होइन। यो अनिकाल भनेको चाहिँ एउटा गडको जजमेन्ट पनि हो, परमेश्वरको चाहिँ न्याय पनि हो है। अनि एकदमै स्कार्सिटी अफ हार्भेस्ट है, उत्पादनको कमी हुन जान्छ अनि खानालाई पनि केही पनि हुँदैन होइन। अनि उसले के सोच्छ भने अब चाहिँ मैले चाहिँ होइन कहीँ न कहीँ कतै काम गर्नुपर्छ भनेर चाहिँ सोच्छ होइन। अनि एउटा देशमा चाहिँ त्यही देशमा चाहिँ एउटा नागरिक हुन्छ अनि त्यसकोमा गएर चाहिँ उसले काम माग्छ होइन। काम माग्दाखेरि चाहिँ उसलाई चाहिँ के गर्छ त, खेतमा चाहिँ सुँगुरहरू चराउनलाई चाहिँ पठाउँछ है। अनि अब सुँगुरको बारेमा हामीले लास्ट सेसनमा पनि पढिसकेका छौँ होइन। एकदमै अशुद्ध प्राणी होइन, अखाद्य कुराहरू अगाडि राख्यो भने उसले चाहिँ आक्रमण गर्न सक्ने होइन। अनि हामी ओल्ड टेस्टामेन्टमा प्रभावको पुस्तकमा होइन हितोपदेशमा हामी हेऱ्यौँ पनि, अनि नयाँ करारमा पनि हामी हेऱ्यौँ भने दोस्रो पत्रुस 2:22 हामी हेरेछौँ होइन। यसको बारेमा हामीले पहिला पनि सुनेका छौँ। अब नयाँ करारमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ होइन सुँगुरहरू चाहिँ आफ्नै होइन नुहाइदिएको सुँगुर पनि हिलोमा लडीबुडी गर्छ भनेर भनेको छ होइन। अनि यो किन भनेको त भन्दाखेरि चाहिँ ख्रिस्टलाई चिनेको व्यक्तिहरू पनि हैन झुटो शिक्षाको कारणले हैन झुटो शिक्षकहरूबाट एकदमै प्रभावित भएर चाहिँ के गर्छ त उनीहरू है पहिलाकै पुरानो बानीमा फर्केको हैन, उनीहरूको बानी व्यवहारमा परिवर्तन नभएको देखेर चाहिँ अनि त्यो पत्रुसको पुस्तकमा चाहिँ त्यस्तो लेखिएको हैन, नुहाइदिएको सुँगुर पनि फेरि फोहोरमै फर्किन्छ भनेर हैन। अनि यो के भन्न खोजेको भने क्रिस्टलाई पाएर पनि पुरानै स्वभावहरूमा हैन, पापमय इच्छाहरूमा चाहिँ लागेको हैन, त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ नयाँ करारमा हैन। अनि यो कान्छो छोरो चाहिँ अब सुँगुरहरू चराउने उसले काम पाउँदछ हैन। अनि यहाँ हेर्न सक्छौँ हैन हामी यो हिलोमा हेर्नुहोस् न, यो सुँगुरहरू है एकदमै फोहोर ठाउँमा हुन्छ। यो चाहिँ यो प्लेस चाहिँ हैन अस्ट्रेलियाको हो कि, मेरो एउटा भाइले चाहिँ फेसबुकमा सेयर गरिरहेको थियो, यस्तो विकसित देशमा पनि हैन सुँगुरहरू हेर्नु त कस्तो फोहोरी भएर बस्दो रहेछ भनेर भाइ एकजनाले सेयर गर्दै गर्दाखेरि अनि मेरो यो चाहिँ सब्जेक्टसँग मिलेको हुनाले भाइ मलाई पनि पठाइदिनु न फोटो भनेर चाहिँ मैले मागेको उहाँसँग हैन। एउटा विकसित देशमा पनि हैन हिलोमा नै लडीबुटी गर्ने अनि एकदमै फोहोर भएर बस्ने हामी सुँगुरको बारेमा चाहिँ हामी हेर्न सक्छौँ हैन। अनि त्यो कान्छो छोरोले चाहिँ हैन अनि अब त्यो सुँगुर चराइरहेको बेलामा उसलाई चाहिँ कसैले पनि केही पनि दिँदैन थियो भनेर भनेको छ खानेकुरा हैन, कसैले पनि केही नदिने। अनि त्यो बाध्य भएर चाहिँ उसले चाहिँ सुँगुरको चाहिँ चारोहरू खानु परेको हामीलाई थाहा छ है, बाइबलमा सुँगुरको चारोहरू खानु परेको हामी देख्न सक्छौँ है। अनि हाम्रो जीवनमा पनि हैन हामीले चाहिँ एकदमै आत्मनियन्त्रण हैन, सेल्फ कन्ट्रोल नराखेर गैर जिम्मेवारी तरिकाले हैन हाम्रो पैसा, हाम्रो स्रोतहरूलाई चाहिँ, समयहरूलाई चाहिँ हामीले बर्बाद गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा पनि यस्तो कष्ट नआउला भनेर भन्न सकिन्न है। अनि जब यो सुँगुरको चारो खान्छ नि यसले है, अनि यो खाएपछि चाहिँ यो कान्छो छोराको चाहिँ चेत खुल्छ भनेर भनेको छ कि बाइबलले है। त्यो भनेको चाहिँ finally he came to his sense के है, उसलाई चाहिँ एकदमै त्यो मोमेन्ट अफ रियलाइजेसन हुन्छ, ओहो है मेरो बुवाको घरमा त कति धेरै ज्यालादारी चाकरहरू थियो जसले भरपेट खान पाउँथ्यो हैन, खाएर पनि उबार्ने काम गर्थ्यो, तर म चाहिँ यहाँ चाहिँ के छ त भोकले चाहिँ मरिरहेको छु भनेर भन्छ है, भोकले मरिरहेको छु भनेर भनेको छ। अनि यो मर्ने भनेको जुन कुरा छ हैन, यो मर्नुलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ पेरिस भन्दो रहेछ कि नाश हुनु है। अब बुवाको घरमा चाहिँ यति धेरै खानेकुरा छ हैन, ज्यालादारी सर्भेन्टहरूले पनि सेवकहरूले पनि धेरै खाने खाएर पनि उबार्ने गर्छ, तर म चाहिँ यहाँ चाहिँ के छ त पेरिस here with hunger भनेको छ कि म चाहिँ यहाँ चाहिँ नाश हुन लागेको छु है। केले त मलाई कस्तो डिस्टर्ब गरिरहेको के आज,
अलिकति त्यो कसले गर्दैछ यो प्लिज?
तपाईँलाई पनि पढाउन मन लागेको जस्तो छ।
यो त
कुनै दिन डेभिड सरले, डेभिड दाजुले अपर्च्युनिटी दिनुहुन्छ अनि पढाउनु होला, आज चाहिँ नगरिदिनु है। Hallelujah, praise the Lord. पटक पटक सेयर गर्नु पर्यो भने त मेरो टाइम वेस्ट हुन्छ। हुन्छ, हामी एकदमै गहिरोमा आएका छौँ यतिखेर है। अनि यो पेरिस भन्ने जुन शब्द छ है, त्यसलाई चाहिँ ग्रिक भाषामा एपोलोमी भन्छ। के भन्छ त? एपोलोमी भन्छ है। अनि यो पेरिस भनेको चाहिँ नाश, विनाश हुनु, डिस्ट्रोय हुनु है। अनि यो पेरिस हुनु भनेको चाहिँ फिजिकल डिस्ट्रक्सन, एउटा भौतिक अथवा शारीरिक विनाश हो यो भनेर भन्न खोजेको है। अनि बिङ रेन्डर्ड युजलेस, बेकार वा हराएको अवस्था हो भनेर भनेको है। त्यसै गरेर एप्लोमी भनेको चाहिँ स्पिरिचुअल लस, आत्मिक क्षति भएको अवस्था हो है। र जीविसहरूको है, यहुदीहरूको त्यो कन्सेप्ट अनुसार चाहिँ, थिङ्किङ अनुसार चाहिँ पेरिस भनेको चाहिँ सेपरेसन फ्रम गड, परमेश्वरबाट अलग हुन जानु हो। हालेलुया। सो यहाँ हामी हेर्न सक्छौँ होइन, कान्छो छोरोले जब सुँगुरको चारो खान पर्यो होइन। अनि उसको चाहिँ चेत खुलेको छ र चेत खुलेर चाहिँ उसले के भनेको छ भने, म त अब नाश हुन गइरहेको छु। हालेलुया, प्रेज the lord है। मेरो त अब विनाश हुन लागेको छ, मेरो शारीरिक अवस्था पनि विनाश हुन लागेको छ, म हराउन लागेको छु, म बेकार है हुन लागेको छु, मेरो स्पिरिचुअल आत्मिक क्षति हुन लागेको छ र म परमेश्वरबाट है अलग हुन गइरहेको छु। हालेलुया है, अलग हुन गइरहेको छु भन्ने कुराको के छ त, उसले त रियलाइजेसन गर्छ, उसले त्यो कुरा चाहिँ एकदमै हृदयमा लिन्छ जब उसले चाहिँ सुँगुरको चारोहरू चाहिँ खान पर्ने बाध्यता उसको जीवनमा चाहिँ आइलाग्दछ है। अनि हामी नयाँ करारमा पनि हेऱ्यौँ भने पहिलो कोरिन्थी 1:18 मलाई कस्तो मनपर्छ है। त्यसमा यस्तो लेखिएको छ, क्रुसको सन्देश चाहिँ नष्ट भइरहेकाहरूको निम्ति हैन मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति के हो त? क्रुसको सन्देश परमेश्वरको शक्ति हो। Hallelujah, praise the Lord. So जो नाश हुन लागिरहेको छ, जो चाहिँ एउटा डिस्ट्रक्सनमा जान लागिरहेको छ, विनाश हुन लागिरहेको छ, जो चाहिँ परमेश्वरको उपस्थितिदेखि अलग हुन गइरहेको छ, एउटा नरकको हैन त्यसमा खाल्डोमा चाहिँ जान लागेको छ हैन, उनीहरू चाहिँ के छ त? क्रुसको सन्देश नष्ट भइरहेका निम्ति, त्यस्तो व्यक्तिहरूको निम्ति चाहिँ क्रुसको जुन सन्देश छ, गुड न्युज छ, गस्पेल छ, सुसमाचार छ, त्यो के छ त? ननसेन्स कुरा उनीहरूलाई लाग्छ है, बेकारको कुरा लाग्छ। It does not make any sense है, उनीहरूलाई त्यो कुराको कुनै सेन्स नै हुँदैन है। तर हैन उनीहरूलाई चाहिँ इलोजिकल लागे पनि हैन, तर जसले उद्धार पाएको छ है, जसको जीवन चाहिँ परमेश्वरको अनुग्रहद्वारा चाहिँ सेभड भएको छ, हामी उद्धार पाएकाहरू हौँ नि त हैन। अनि हामी उद्धार पाएकाहरूको लागि चाहिँ यो चाहिँ परमेश्वरको शक्ति हो है। It's the manifestation of the power of the Holy Spirit. Hallelujah, परमेश्वरको शक्तिको प्रकटीकरण हो पनि भनेको छ नि त है। अनि यो नाश ठ्याक्कै त्यही हो क्या है, यो चाहिँ परमेश्वरबाट अलग हुन लागेको थियो है कान्छो छोरा। हालेलुया। सो अब उसले के गर्छ? बिहानै उठेर हैन, अब चाहिँ म बुवाकोमा जानेछु है, उनले भन्नुहुन्छ, उहाँले भन्ने छु र उहाँलाई भन्ने छु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु है। के को दृष्टिमा त? स्वर्गको दृष्टिमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिन पनि योग्यको छैन, मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् है। ऊ चाहिँ अब छोरो भएर होइन, बुवाकोमा एउटा चाकर भएर है, ज्यालादारी चाकरहरू जस्तै भएर मलाई चाहिँ तपाईँले चाहिँ राख्नुहोस् बुवा भनेर एकदमै हृदय तोडिएको हुन्छ उसको होइन। अनि बुवाकोमा जान चाहन्छ अनि बुवालाई भन्न चाहन्छ, बुवा मैले गल्ती गरेको छु, मैले पाप गरेको छु, स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु भनेर भन्दै गर्दाखेरि है यहाँ हेर्न सक्छौँ उसलाई एकदमै हृदय दुख्छ होइन, म कहिले जाउँ र बुवालाई म गएर भेटौँ र यो कुरा भनौँ भनेर उसलाई लाग्छ र उसले चाहिँ अब के गर्छ त? बुवाकोमा जाने निर्णय गर्छ। हालेलुया, प्रेज the lord. किनभने यहाँ उसको जीवन एकदमै नराम्रो परिस्थिति भइसकेको हुन्छ। हालेलुया। सो उसले के भनेको छ? मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। हालेलुया है, पाप गरेको छु भनेर भनेको छ है। अनि यो पापलाई हामी सिन भन्छौँ हैन। अनि यो पापलाई ग्रिक भाषामा हमार्टानो भन्छ। के भन्छ त? हमार्टानो है। यो हमार्टानो भनेको के हो? यो बुझ्न हामीले एकदमै जरुरी छ है। यो हमार्टानो भनेको मिस्टेक गर्नु, गल्ती गर्नु है। अनि यो हमार्टानो भनेको चाहिँ टु मिस the mark, लक्ष्यमा प्रहार गर्न असफल हुनु भनेको छ हैन। लक्ष्यमा प्रहार गर्न असफल हुनु भनेको के हो त हैन? यो बुझ्न हामी एकदमै जरुरी छ। अनि यो मिस the mark भनेको चाहिँ एउटा ग्रिक कल्चर अनुसार हैन, यो चाहिँ धनुर्विद्यासँग सम्बन्धित छ, आर्चरीसँग सम्बन्धित छ यो कुरा है। यो हामीले बुझ्न एकदमै जरुरी छ। यो मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, तपाईँको दृष्टिमा मैले पाप गरेको छु भनेको है, I miss the mark भनेको यो धनुर्विद्यासँग कसरी सम्बन्धित छ म तपाईँहरूलाई बताउँछु। जस्तै एउटा व्यक्तिले हैन, धनुर्धारीले चाहिँ के गर्छ त, यो बिचको चाहिँ टार्गेट हो नि त उसको हैन, यो बिचमा उसले हान्नुपर्ने हो हैन, हिट गर्नुपर्ने उसको धनुषहरू। तर उसले कहाँ गर्यो त, यो बिचको मार्कलाई चाहिँ उसले के गर्यो त, मिस गर्यो हैन। एउटा यहाँ पुग्यो, अर्को यहाँ पुग्यो र अर्को यहाँ पुग्यो। भनेको ऊ चाहिँ यो टार्गेटमा हिट गर्नु भनेको परमेश्वरको इच्छा अनुसार जिउनु हो प्रियहरू है, परमेश्वरको इच्छा अनुसार जिउनु हो। तर ऊ के भयो त, धार्मिकताबाट के भयो त, धार्मिकताको मार्गबाट चाहिँ ऊ विचलित भयो। यो टार्गेटमा उसले हान्न पर्ने हो, तर ऊ धार्मिकताको मार्गबाट चाहिँ विचलित भएको छ हैन। अनि ऊ चाहिँ परमेश्वरको आज्ञाबाट विचलित भएको छ, परमेश्वरको आज्ञालाई उसले उल्लङ्घन गरेको छ हैन, र उसले परमेश्वरको इच्छा र योजनाहरूलाई पुरा नगरेको, यसलाई चाहिँ टु मिस the mark भन्छ है। अनि हामी इसाई भएर हैन, हामीले जहिले पनि है यो हामीले टार्गेटलाई चाहिँ मिट गर्नुपर्छ। हामी यहाँ देखिरहेछौँ है, यो टार्गेटलाई चाहिँ हामीले मिट गर्नुपर्छ। यो परमेश्वरको इच्छा हो, योजना हो, उहाँको सपना हो हैन। अनि यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, हिट गर्नुपर्छ है, एउटा आर्चरी जस्तो, धनुर्धारी जस्तो है। अनि मैले पनि यो कुराहरू सिकेको थिएन, तर बुक अफ रोमन्सले यो कुरा हामीलाई सिकाउँछ। हालेलुया। रोमीको पुस्तकले हामीलाई यो कुरा सिकाउँछ कि हामी बिहान उठेदेखि नसुतुन्जेलसम्म हैन, हाम्रो दिनौँ हाम्रो आत्मिक र हाम्रो शारीरिक जहिले पनि लडाइँ हुन्छ हैन, जहिले पनि शरीरले आत्मालाई जित्न खोज्छ, तर हामीले परमेश्वरको इच्छाहरू पुरा गरेर हैन, उहाँको आज्ञाहरूलाई पालना गरेर, उहाँको धार्मिकताको मार्गमा चलेर हैन, हामीले चाहिँ त्यो टार्गेटलाई चाहिँ मिट गर्नुपर्छ। त्यो टार्गेटमा चाहिँ हामीले चाहिँ हिट गर्नुपर्छ। हालेलुया। यसमा चाहिँ हामी असफल हुनु हुँदैन है। यसमा हामी असफल भयौँ भने चाहिँ के हुन्छ त, हामीले पाप गरेको ठहरन्दछ। So we should not miss है the mark in our life. Hallelujah, praise the Lord है। हामीले चाहिँ टार्गेटमा चाहिँ हामीले हिट गर्नुपर्छ। अनि परमेश्वरको करारको सम्बन्ध है जुन छ त्यसलाई हामीले चाहिँ पालना गर्नुपर्छ भनेर भन्न खोजेको है। अनि यहाँ त्यो छोराले चाहिँ के भन्छ, मैले चाहिँ मिस्टेक गरेँ, मैले पाप गरेँ बुवा हैन, मैले चाहिँ त्यो मार्कमा हैन, त्यो लक्ष्यमा चाहिँ मैले हिट गर्नलाई चाहिँ मैले मिस गरेँ है, म असफल भएँ। त्यसकारण मलाई चाहिँ अब तपाईँले हैन आफ्नो चाकरहरू सरह ज्यालादारीमा चाहिँ तपाईँले मलाई राख्नु भएको होस्। हालेलुया। अनि यसको बारेमा हामीले दाखबारीको है ज्यालादारीमा काम गर्ने व्यक्तिहरूको बारेमा हामीले सुनिसकेका छौँ हैन। परमेश्वरको राज्यमा हामीलाई चाहिँ एउटा चाकरहरू जस्तै, सर्भेन्टहरू जस्तै परमेश्वरले राख्नुभएको छ, ताकि परमेश्वरको बोलाहट अनुसार हामी उहाँको सेवाकाई हामी गर्न सकौँ। हालेलुया, प्रेज the lord है। त्यसपछि चाहिँ अनि के गर्छ त, उहाँ चाहिँ जानुहुन्छ हैन, उहाँ जानुहुन्छ। तब उठेर आफ्नो बुवाकोमा जानुहुन्छ है कान्छो छोरो। अनि तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया। यस्तो व्यक्तिलाई चुम्बन गरे जसले हैन आफ्नो सम्पत्ति सबै उडाइसकेको थियो भोग विलासमा है, समय खेर फालेको थियो है, बुवालाई अपमान गरेको थियो है, बुवालाई बेइज्जत गरेको थियो, बुवाको सबै सम्पत्तिहरू लिएर गएको थियो हैन। तर त्यस्तो व्यक्तिलाई, त्यस्तो छोरालाई हैन बुवाले चाहिँ के गर्नुहुन्छ त, टाढैबाट चाहिँ देख्नुहुन्छ। हालेलुया। धेरै टाढा छँदा बुवाले त्यसलाई देखे भनेर भनेको छ। अनि हामी कतिपय समय हामीलाई परमेश्वरले देख्नु भएको छैन जस्तो लाग्छ हैन, अरू समयहरूमा पनि। अनि जुम सङ्गतिमा पनि हामी भिडियो अफ गरेर बस्छौँ अनि परमेश्वरले हामीलाई देख्नु भएन जस्तो लाग्छ हाम्रो जीवनमा हैन। तर उहाँले हामीलाई धेरै टाढाबाट हामीलाई हेर्नुहुन्छ। हालेलुया। हामीलाई हेर्नुहुन्छ, हाम्रो परिस्थितिहरू, हाम्रो लाजहरू, हाम्रो शरमहरू, हाम्रो अपमानहरू है, प्रभु येशू ख्रीष्टमा केही कुरा लुकेको हुँदैन। अनि सेम यो बुवाले एकदमै टाढाबाट आफ्नो छोरालाई देख्नुहुन्छ and he move with a compassionate heart है, एकदमै करुणाले भरिएर, अनुग्रहले भरिएर, दयाले भरिएर चाहिँ उहाँले चाहिँ अँगालो हाल्नुहुन्छ आफ्नो छोरालाई। हालेलुया, प्रेज the lord है।
अनि यो दया शब्द जुन छ है, त्यसलाई चाहिँ कम्प्यासन भन्छ अङ्ग्रेजीमा, सबैलाई थाहा छ है कम्प्यासन। तर यसको ग्रिक नेम एकदमै लामो छ, गाह्रो छ होइन। ग्रिकमा चाहिँ यसलाई स्प्लाङ्निजोमै भन्छ है, कम्प्यासनलाई स्प्लाङ्निजोमै भन्छ है ग्रिक भाषामा। अनि त्यसै गरेर म तपाईँलाई हिब्रूमा पनि बताउँछु। यो कम्प्यासनलाई रखाम भन्छ। के भन्छ त? रखाम भन्छ हिब्रू भाषामा है। अनि यो कम्प्यासन भनेको, दया भनेको टु लभ डिपली, के एकदमै गहिरो प्रकारले प्रेम गर्नु है, एकदमै गहिरो प्रकारले प्रेम गर्नु, have mercy, दया देखाउनु हैन, जेन्टल इमोसन अफ माइन्ड, एकदमै कोमल मन राख्नु, भावुक हैन, त्यस्तो माइन्ड राख्नु हो। अनि अ टेन्डर फिलिङ हैन, a parent has for her children हैन, आमा बुवाको बच्चाप्रति भएको कोमल भावना हो कम्प्यासन भनेको। हालेलुया। सो बुवाले चाहिँ कान्छो छोरो हैन, जसले सबै सम्पत्तिहरू लिएर जानुभएको थियो हैन, उसको लागि चाहिँ एउटा गहिरो प्रकारको प्रेम है उहाँले चाहिँ देखाउनुहुन्छ हैन। अनि उहाँले दया देखाउनुहुन्छ हैन, उसको गल्तीहरूको बावजुद पनि, उसले गरेको अपमानहरूको बावजुद पनि, बेइज्जतीको बावजुद पनि हैन, एकदमै कोमल अनि एउटा भावुक मन राखेर हैन, अनि एउटा आमा बुवाको बच्चाप्रति कस्तो कोमल भावना हुन्छ हैन, त्यस्तै चाहिँ हामी राख्नुभएको हामी देख्न सक्छौँ है। तर यो कम्प्यासनलाई हिब्रू भाषामा रखाम भन्छ नि है। अनि यो एउटा कोइन्सिडेन्स भनौँ अथवा संजोग भनौँ है, यो रखाम शब्द चाहिँ कम्प्यासनलाई पनि भन्छ र यो रखाम शब्द चाहिँ वुमलाई पनि भन्छ, गर्वलाई पनि। हालेलुया। सो गर्वलाई पनि भन्दछ, गर्वसँग पनि सम्बन्धित छ यो कम्प्यासन, दया। दया र गर्वको एउटै वर्ड छ रखाम है, भनेको God has womb love for us क्या, परमेश्वरको प्रेम हामीलाई छ नि, एउटा गर्भमा भएको बालकको जस्तो प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ। हालेलुया। हामी दिनभरि कति धेरै भुल गल्ती गर्छौँ, कति अपराध गर्छौँ, परमेश्वरको वचनबाट चुक्छौँ, उहाँको आज्ञाबाट हामी चुक्दछौँ होइन। हामीले उहाँले चाहेको जस्तै, इच्छा गरेको जस्तै जीवन हामी जिउन सक्दैनौँ होइन। तैपनि एउटा उम लभ छ, कम्प्यासन, एउटा रखाम छ परमेश्वरले है। त्यसकारण हामीलाई आफ्नै आमा बुवाले गरेको जस्तै प्रेम है, एकदमै गहिरो प्रेम चाहिँ उहाँले हामीलाई गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। गर्भमा भएको बालकलाई हामी कस्तो प्रेम गर्छौँ है, जन्मेर कत्रो ठुलो भइसक्दा पनि त्यो प्रेम झन् झन् बढ्दै जान्छ कि, त्यो प्रेम कहिले घट्दैन कि। अनि परमेश्वरले हामीलाई त्यस्तै कम्प्यासनेट हार्ट राखेर, एकदमै दयाले, एकदमै करुणाले भरिएको है, त्यस्तो राखेर चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँ दौडेर जानुहुन्छ होइन, अनि चुम्बन गर्नुहुन्छ। अनि चुम्बन गरिसकेपछि उहाँ चाहिँ अँगालो हाल्नुहुन्छ भनेर भनेको छ। अनि उहाँ चाहिँ एकैचोटि फल अफ भनेर भनेको छ होइन, फल अफ अन है, उहाँमा चाहिँ अब छोरामा चाहिँ पुरै उहाँ चाहिँ झुकेर चाहिँ अँगालो हालेको हामी देख्न सक्छौँ। अनि पवित्र आत्मा चाहिँ हामीमा त्यसै गरेर ओर्लेर चाहिँ आउनुहुन्छ। हालेलुया, प्रेज the lord है। बुवाको एउटा कम्प्यासनेट हार्ट देखेर, दया देखेर होइन, एउटा गहिरो प्रकारको प्रेम देखेर चाहिँ छोराको हृदय चाहिँ रूपान्तरित भएको छ होइन। अनि पवित्र आत्मा पनि हामीमा त्यसै गरेर ओर्लेर आउनुहुन्छ, हामीलाई अँगालो हाल्नुहुन्छ अनि हाम्रो जीवन चाहिँ रूपान्तरण हुन्छ। अनि हाम्रो जीवन चाहिँ एकदमै हामी चाहिँ इम्पावरिङ है एक्सपिरियन्स हामी चाहिँ गर्न सक्छौँ, एकदमै सशक्त पार्ने हामी अनुभव चाहिँ हामी गर्न सक्दछौँ। Hallelujah, praise the Lord. So बुवाले के भन्नुहुन्छ भने यहाँ हेर्न सक्छौँ, एकदमै अँगालो हाल्नु भएको है, एकदमै दयाले भरिएर। अनि यो गर्वको प्रेम है, कम्प्यासन भनेको गर्वदेखिको प्रेम परमेश्वरले चाहिँ हामी एक एकजनालाई चाहिँ गर्नुभएको छ। प्रेज the lord है। अनि बुवाले भन्नुहुन्छ तुरुन्तै मेरो छोराको लागि असल वस्त्र ल्याऊ होइन, यसलाई चाहिँ हातमा औँठी लगाइदेऊ, जुत्ता लगाइदेऊ भनेर भन्नुभएको छ। अनि यो असल वस्त्र है, चाहिँ हामी अङ्ग्रेजीमा हेऱ्यो भने रोप भन्छ होइन, रप भन्छ। एकदमै लङ क्लोदिङ, एउटा गार्मेन्ट, एउटा अटायर हो, एउटा लामो लबेदा कि माथिदेखि तल फिटसम्म है, पैतालासम्म त्यो लगाउने चाहिँ एकदमै लामो एउटा लबेदा मेरो छोरोको लागि लिएर आऊ भनेर भन्नुहुन्छ। बुवा यति खुसी हुनुहुन्छ होइन, किनभने त्यो लबेदा हामी हेऱ्यौँ भने जोसेफको बुवाले पनि जोसेफलाई लगाइदिनु भएको थियो होइन, हन्नाले पनि शमूएल अगमवक्तालाई वर्षको एकचोटि गएर होइन लामो लबेदा चाहिँ लगाइदिने होइन। यो चाहिँ एउटा गरिमा र सम्मानको प्रतीक हो लबेदा भनेको है। अनि यो एकदमै अधिकार पाएको व्यक्तिहरूले धार्मिक कार्यहरूमा लगाउने हामी देख्न सक्छौँ यहुदीहरूले होइन। अनि प्राचीन ग्रिक र यहुदी संस्कृतिमा होइन यो लगाउने एउटा एकदमै सामाजिक यसले स्थिति जनाउने, उसको पेसा जनाउने होइन, अनि एउटा भूमिका जनाउने एउटा इन्डिकेटर पनि हो होइन लबेदा भनेको होइन। अनि एकदमै उच्च पद भएको व्यक्तिहरूले, पुजारीहरूले, राजपरिवारका विशेष अवसर भएको बेलामा होइन राजपरिवारका व्यक्तिहरूले लगाउने एउटा सम्मानको वस्त्र होइन चाहिँ मेरो छोरालाई ल्याइदेऊ भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ वस्त्र होइन आफ्नो छोरालाई चाहिँ पहिराइदिनु भएको। अनि एउटा औँठी पनि भनेर भनेको छ, रिङ है। यसलाई चाहिँ यो त्यतिखेरको यहुदी र ग्रिक रोमीहरूको समयमा चाहिँ यस्तो औँठीहरू चाहिँ एकदमै बहुमूल्य ढुङ्गाको अथवा धातुको चाहिँ बनाउने होइन। अनि त्यो औँठी नै लगाएको व्यक्ति एकदमै अथोरिटीमा भएको, एकदमै अधिकार प्राप्त व्यक्तिहरूले लाउने, अनि केही इम्पोर्टेन्ट डकुमेन्टहरूमा सिल गर्नु पर्यो भने त्यही औँठीले सिल गर्ने होइन। त्यो अधिकार पाएको कुरा हो यो औँठी भनेको। अनि मेरो छोरालाई यो अधिकार देऊ भनेर भन्नुभएको छ। उहाँले केवल अँगालो हाल्नु भएको छैन, तर एउटा विशेष सम्मान होइन, एउटा गरिमा, एउटा उच्च पद होइन, एउटा अधिकार, अनि जुत्ता पनि पहिराइदिनु भएको छ, एउटा मेलमिलापको जुत्ता भन्छ नि होइन। अनि त्यो सबै कुराहरू चाहिँ बुवाले चाहिँ दिनुभएको हामी देख्न सक्दछौँ है। अनि बुवाले यति मात्र भन्नुभएको छैन, भन्नुभएको छ कि मेरो छोरो चाहिँ मरेको थियो, अब चाहिँ जीवित भएको छ होइन, हराएको थियो, अब चाहिँ पाएको छ। हालेलुया। सो यहुदी विचार अनुसार चाहिँ मृत्युलाई है पापको परिणामको रूपमा चाहिँ हेरिन्थ्यो है। जब पाप गर्छ परमेश्वरबाट अलग हुन्छ र त्यो मरेको कन्डिसन जस्तै, अवस्था जस्तै हुन्छ भनेर भनेको छ होइन। अनि येशू ख्रिस्ट मात्रै हुनुहुन्छ जो मृत्युबाट चाहिँ विजयी हुनुभएको छ, अनि पुनरुत्थानको आशा चाहिँ उहाँ मात्रै छ भनेर चाहिँ देखाउन खोजेको हो। हालेलुया है। अनि त्यस पछाडि चाहिँ हामी हेर्न सक्छौँ होइन, दाई चाहिँ खेतमा थियो होइन, दाई चाहिँ घर फर्किन्छ। घर फर्कँदाखेरि त पुरै नाचगान भइरहन्छ होइन, नाचगान भइरहन्छ। अनि चाकरहरूलाई सोध्छ यो के भइरहेको हो भनेर सोध्छ। अनि चाकरहरूले भन्छ तपाईँको भाइ त एकदमै स्वस्थ होइन, एकदमै सकुशल तपाईँको भाइ फर्केको छ होइन, कान्छो भाइ, त्यस कारणले मोटो पशु पनि मार्नलाई तपाईँको बुवाले आज्ञा दिनुभएको छ भनेर उनीहरू एकदमै खुसी भएर, उत्साहित भएर, एक्साइटेड भएर चाहिँ उनीहरूले चाहिँ दाईलाई सेयर गर्छ होइन। तर दाई त एकदमै रिसाउँछ नि त होइन, एकदमै रिसाउँछ। अनि ऊ चाहिँ रिसाएर चाहिँ घरभित्र जानै मान्दैन होइन। घरभित्र जान नमानेपछि बुवा नै बाहिर आउँछ। हामी यो चित्रमा हेर्न सक्छौँ, बुवा नै बाहिर आउनुहुन्छ। अनि बाहिर आएर चाहिँ उसलाई चाहिँ सम्झाउनुहुन्छ कि तिम्रो भाइ मरेको थियो, अब जीवित भएको छ, त्यसकारण हामीले आनन्द मनाउनुपर्छ होइन, हामीले उत्सव मनाउनुपर्छ होइन। किनभने एकदमै हराएको कुरा भेटाउनु चाहिँ एकदमै बहुमूल्य हुन्छ, यो स्वर्गमा पनि एकदमै आनन्दको खुसीको कुरा हो होइन। त्यस कारणले कुनै पनि पापीले पश्चाताप गरेर होइन फर्किनु चाहिँ एकदमै स्वर्गमा आनन्द हुने कुरा भएको भएर आज चाहिँ मोटो होइन एउटा पशु चाहिँ मारिएको छ भनेर आनन्दको नाचगानको कुरा भएको छ भनेर सम्झाउँदै गर्दाखेरि अनि ठुलो दाइले के भन्छ भने होइन, मैले त तपाईँको कहिले पनि आज्ञा उल्लङ्घन गरेको छैन होइन, मैले सधैँभरि तपाईँको सेवा गरेको छु, तर मेरो साथीहरूसँग आनन्द मनाउनलाई तपाईँले मलाई एउटा पाठो कहिले दिनु भएन होइन, तर तपाईँको सम्पत्ति चाहिँ यो बेस्यासँग उडाउनेहरूलाई चाहिँ उडाउनेको लागि चाहिँ तपाईँले पालिरहेको होइन मोटो पशु नै काट्नुभयो किन बुवा भनेर प्रश्न गरिरहेको समयमा चाहिँ होइन बुवाले सम्झाउनुहुन्छ होइन, यतिका वर्ष होइन तिम्रो यो भाइ चाहिँ होइन चेत खुलेको थिएन, अब चाहिँ उसको चेत खुलेको छ, उसले पश्चाताप गरेको छ, त्यसकारण उसलाई चाहिँ क्षमा गर्नुपर्छ भनेर कान्छो छोरोको है उहाँले चाहिँ के छ त वकालत गर्नुहुन्छ है। अनि एउटा प्रोत्साहन दिनुहुन्छ, एउटा सान्त्वना दिनुहुन्छ र ख्रिस्टको शिक्षालाई पालना गर्ने चाहिँ आग्रह गर्नुभएको हामी देख्न सक्छौँ। हालेलुया। सो तिम्रो भाइ अब रिस्टोर टु लाइफ है, जीवनमा चाहिँ पुनर्स्थापना भएको छ, उसले चाहिँ नयाँ स्ट्रेन्थ पाएको छ, उसले चाहिँ ख्रिस्टको अब आज्ञाहरूलाई पालना गर्छ हैन, पश्चाताप गरेर आएको छ, त्यसकारण उसलाई चाहिँ तिमीले चाहिँ क्षमा दिनुपर्छ। हालेलुया, प्रेज the lord. यसरी हामी देख्न सक्छौँ यो लेसनबाट त हामी के सिक्न सक्छौँ भने हैन, हामीले हाम्रो जीवनमा कहिले पनि लापरवाह भएर फुलिसनेसमा हैन हाम्रो टाइम रिसोर्सहरूलाई चाहिँ हामीले वेस्ट गर्नु हुँदैन हैन। हाम्रा स्रोतहरू, हाम्रो पैसाहरू चाहिँ परिणामको कुनै पनि चिन्ता नगरेर हामीले त्यो चाहिँ बर्बाद गर्नु हुँदैन, किनभने समय जुनसुकै बेला पनि परिवर्तन हुन सक्छ हैन। त्यसकारण हामी एकदमै आज्ञाकारी हुनुपर्छ अनि we should not miss the mark है। हामीले पाप गर्नु हुँदैन, परमेश्वरको आज्ञालाई पालना गर्नुपर्छ र त्यो टार्गेटलाई चाहिँ हामीले चाहिँ हिट गर्न सक्नुपर्छ। हालेलुया। सो हामीले एकदमै पापीहरूलाई पनि एकदमै कम्प्यासनेट हार्ट हैन, एउटा दया र करुणाले भरिएको हृदयबाट चाहिँ हामी परमेश्वरको प्रेमबाट चाहिँ हामी परिचालित हुनुपर्दछ र उनीहरूलाई चाहिँ क्षमा दिनुपर्दछ। हालेलुया। किनभने भर्खरै प्रार्थनामा गर्दै गर्दाखेरि हामीले हेऱ्यौँ कलसीको पुस्तक हैन, अनि कलसीको पुस्तक अनुसार चाहिँ हैन अब एकअर्कालाई चाहिँ हामीले सहन सक्ने हुनुपर्दछ। यद्यपि उसले चाहिँ हैन हामीलाई चोट पुर्याएको होस् हैन, हामीलाई अपमान गरेको होस्, हाम्रो गुनासो गरेको होस्, क्रिटिसाइज गरेको होस्, आलोचना गरेको होस्, जेसुकै गरेको भए तापनि हैन उसलाई चाहिँ तिमीले क्षमा गर, जसरी मैले तिम्रो पापहरूलाई चाहिँ क्षमा गरेको छु भनेर भन्नुपर्छ। जब तिमीले अरूलाई क्षमा गर्छौ अनि बल्ल है परमेश्वरले पनि तिमीलाई क्षमा गर्नुहुन्छ भन्ने कुरा हामीले सिक्यौँ है। सो अनि हामीले क्षमा गरिसकेपछि हैन उसको बारेमा चाहिँ हामीले कुरा गर्नु हुँदैन है, we should not discuss about them है। क्षमा चाहिँ यो एउटा कुरा एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई है। अनि हामी हेर्न सक्छौँ अब सम्पत्तिमा हकाधिकार अथवा उत्तराधिकारी भनेको त बुवाको मृत्यु भइसकेपछि मात्रै हो नि त हैन। पुरानो करारमा पनि हामी त्यो व्यवस्था हेऱ्यौँ भने गन्तीको पुस्तकमा हामी हेर्न सक्छौँ 27:8 हैन, बुवाको मृत्यु भएपछि मात्रै सम्पत्ति चाहिँ दाबी गर्ने अथवा सम्पत्ति पाउने कुरा थियो हैन। तर त्यो कुरालाई उल्लङ्घन गरेर कान्छो छोरोले चाहिँ बुवा जीवितै भएको अवस्थामा हैन सम्पत्ति मागेको छ, आफ्नो हकाधिकार मागेको छ। अनि यो भनेको चाहिँ एउटा अनादरको कुरा हो, अपमानको कुरा हो हैन। हामीले चाहिँ परमेश्वरले दिनुभएको आज्ञा अनुसार चाहिँ हामीले आमा बुवाको आदर गर्नुपर्ने हैन, 10 आज्ञामा पर्दछ भनेपछि त्यो आज्ञालाई पनि उल्लङ्घन गरेको मानिन्छ। यसकारण बुवा आमाहरू जीवितै हुँदाखेरि हामीले त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने कुरा हामी सिक्न सक्दछौँ। अनि परमेश्वर एकदमै अनुग्रहकारी, क्रोध गर्नमा ढिला हुनुहुन्छ हैन। अनि उहाँले हैन उहाँले हामीलाई कहिले पनि फोर्स गर्नुहुन्न हैन केही कुरा गर्नको लागि। परमेश्वरको आज्ञाहरू पालना गर्न पनि उहाँले कहिले फोर्स गर्नुहुन्न, तर उहाँले एकदमै धैर्यपूर्वक चाहिँ हामीलाई चाहिँ हैन परमेश्वरको आज्ञा पालना गरोस् र यो पश्चाताप गरेर फर्कोस् भन्ने चाहिँ उहाँले सधैँ पर्खनुहुन्छ। Hallelujah, praise the Lord. So हामीले हैन अरूलाई क्षमा गर्नलाई हैन हामीलाई कुनै कुराले चाहिँ रोक्नु चाहिँ हुँदैन है। हामीले चाहिँ क्षमा गरिहाल्नुपर्छ र परमेश्वरमा हामी एकदमै विश्वासयोग्य भएर चाहिँ हामी जिउन पर्छ। र हाम्रो पास्ट, हाम्रो विगतका दिनहरू जस्तोसुकै लाज, शरम, निराशा जस्तोसुकै भए पनि परमेश्वरले हाम्रो स्टोरीलाई चाहिँ रिराइट गर्न सक्नुहुन्छ, फेरि बदल्न सक्नुहुन्छ, हाम्रो जीवनलाई समृद्धशाली बनाउन सक्नुहुन्छ। तर हामी चाहिँ आज्ञाकारी हुनुपर्छ। परमेश्वरको हरेक आज्ञालाई चाहिँ हामीले पालना गर्नुपर्छ। अनि एउटा हामी हेर्न सक्छौँ कान्छो छोरा एकदमै लोवेस्ट मोमेन्टमा थियो नि त होइन, एकदमै अब सुँगुरकै चारो खान परेको भनेपछि एकदमै निराशामा, थाकेको अवस्थामा होइन, एकदमै शर्ममा, अपमानमा थियो नि त होइन कान्छो छोरा। तर बुवाले चाहिँ एकदमै कम्प्यासनेट हार्ट राखेर चाहिँ प्रेम गर्नुभएको र फेरि अँगाल्नु भएको हामी देख्न सक्छौँ। सो मानिसहरूको कमजोरीमा चाहिँ हामीले औँलाहरू उठाउने होइन, तर विश्वास र दृढताका साथ होइन परमेश्वरको वचनलाई चाहिँ घोषणा गरेर परमेश्वरको वचन अनुसार चाहिँ जीवन जिएर चाहिँ उनीहरूलाई पनि हामीले मद्दत गर्न सक्नुपर्दछ। हालेलुया, प्रेज the lord. हुन्छ, आजको वचन म यहीँ राख्दछु। मलाई विश्वास छ तपाईँहरू सबैजनाले यसबाट धेरै आशिष पाउनुभएको छ। धैर्यपूर्वक सुन्नुभएको निम्ति धन्यवाद। Praise the Lord. हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरलाई यो वचनको लागि धन्यवाद भन्नेछौँ। सक्छौँ, हामी घुँडा टेक्छौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। बुवा, अब्बा, प्रभु तपाईँले हामीलाई सिकाउनु भएको हरेक कुरा हामी हाम्रो जीवनमा हामी प्रयोग गर्छौँ प्रभु। अनि हामीलाई प्रभु तपाईँले एकअर्कालाई सहने तपाईँले आज्ञा दिनुभएको छ प्रभु। यद्यपि मानिसहरूले हामीलाई चोट दिएको होस्, हामीलाई घायल बनाएको होस्, हामीलाई निराशामा राखेको होस् प्रभु, हाम्रो हृदयहरू दुखाएको होस्, हामीलाई अपमान गरेको होस् प्रभु, जस्तो जे भए पनि हामी एकअर्कालाई सहन सकौँ र हामी क्षमा दिन सकौँ प्रभु। किनभने हामीले क्षमा दिने हामीले जान्यौँ भने बल्ल तपाईँबाट पनि हामी क्षमा पाउँदछौँ। अनि जब हामी क्षमा पाउँदछौँ, हामी पार्डन गर्दछौँ, कुनै कुरालाई हामी let go गर्दछौँ, हामी जान दिँदछौँ, उसको बारेमा हामी फेरि डिस्कस गर्दैनौँ, हामी कहिले पनि कुरा गर्दैनौँ प्रभु। तपाईँले एक एकजनालाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। र जसरी येशू प्रभुले पापलाई घृणा गर्नुभयो, तर पापीलाई एकदमै दयालु हृदय राखेर, कम्प्यासनेट हार्ट राखेर प्रेम गर्नुभयो। एउटा लभ, एउटा गर्भको प्रेम जस्तै प्रेमबाट परिचालित हुनुभएको छ, त्यस्तै प्रेमले हामीहरूलाई पनि परिचालित गर्नुभएको होस्। धन्यवाद। मण्डली परिवार एक एकजनामाथि तपाईँको आशिष र अनुग्रह राखिदिनु भएको होस्। धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च पवित्र नाउँमा, आमेन। Praise the Lord. हुन्छ, म अहिलेको समय यहीँ राख्न चाहन्छु, बाँकीको समय म शोभालाई दिन चाहन्छु। Praise the Lord, praise the Lord. Thank you.